हाम्रो रेडियो हरेक दिन बिहान 5 बजे प्रसारण सुरु हुन्छ र राति 10 बजे अन्त्य हुन्छ। यसमा हामीले शिक्षा, स्वास्थ्य लगायत सामाजिक विकासका सबै क्षेत्रलाई समेट्ने गरी कार्यक्रमहरू प्रसारण गर्छौँ। मनोरञ्जनात्मक कार्यक्रमहरू पनि हुन्छ। अहिले पनि हाम्रो दैनिक 6 बुलेटिन समाचार जान्छन्। हामीले विशेष दुईवटा अरू भाषामा पनि हामीले समाचार र कार्यक्रमहरू गर्छौँ। धादिङमा ठुलै सङ्ख्या रहेको सीमान्तकृत समुदाय चेपाङ भाषामा समाचार जान्छ, तामाङ भाषा।
हाम्रो धादिङमा उदार दिलले जन्म्यो खुबै हर्षमा। चौधैको बयमा पुगेर यसरी भेला हुँदैछ यहाँ। बोलोस् है यसले तटस्थ बनिली, बोलोस् है यसले तटस्थ बनिलौ, संसार साझा बनोस्। नारीका मजदुरका र सबका आवाज बोल्ने गरोस्। नारीका मजदुरका र सबका आवाज बोल्ने गरोस्। हाम्रो धादिङको विकास पथमा संसार आफ्नै भनुन्। मेरो यो शुभकामना छ सबमा सारा उज्यालो बनुन्। मेरो यो शुभकामना छ सबमा सारा उज्यालो बनुन्।
जिल्ला भूला कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदम लाखौँ लाख शुभकामना दिन चाहन्छु र आगामी दिनमा रेडियो धादिङले जिल्लाको सञ्चार क्षेत्रमा पुर्याएको योगदान आगामी दिनमा झन् यसको बढ्दै जाओस् भन्ने कुरा हो। त्यो कुरा पनि म सम्पूर्ण यो सहकारी संस्था लगायत रेडियो परिवारलाई पनि शुभकामना दिन चाहन्छु।
रेडियो धादिङ पहिलो रेडियो भएर अघि नै कुरा यहाँ राखिसक्नु भएको छ कि जिल्लामा भएको चेपाङ समुदायको लाई प्रतिनिधित्व गरेर उनीहरूको भाषामा समाचार भनिदिने, तामाङ समुदायको भाषामा भनिदिने।
13 वर्ष पुरा गरिरहँदा एउटा तत्कालीन रूपमा जुन अहिले 63-64 पछि सुरु हुँदाखेरि जनआन्दोलन पछाडि स्थापना भएको धादिङको पहिलो रेडियो त्यस बेलादेखि आजसम्म निरन्तर रूपमा सञ्चालन हुँदै आज 13 वर्ष पार गरिरहेको छ र 14 वर्षको प्रवेशको अवसरमा 106 मेगाहर्ज रेडियो धादिङको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। यसले विगतमा गरेका कामलाई निरन्तरता दिँदै अझ यो रेडियो सुधारको हिसाबले, जनताको हिसाबले, हरेक समाजमा घट्ने घटनाको हिसाबले अगाडि बढ्न सकोस्, यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
एउटा यस्तो खालको रेडियो होस् जसले चाहिँ हरेक घरको सूचना दिन सकियोस् भन्ने थियो। जस्तै एउटा रुबी भ्यालीमा बनेको चित्राकुङ्गा चाहिँ विज्ञापन चाहिँ त्यसको बजाउन पाइयोस्। अनि यहाँ चाहिँ तरकारी किसानहरू छ भने साग बिहान उठेर किसानले रेडियो सुनेर आज साग बेच्न बजार जाने कि नजाने भन्ने कुराको निर्धारण गरोस् भन्ने हाम्रो मनसाय थियो। भने रेडियो साग आज कति रुपियाँ मुठामा बिक्छ भन्ने बिहान रेडियो सुन्दाखेरि चाहिँ उसले आज बारीको साग टिपेर बजार जाने कि नजाने, गोलभेडा टिपेर बजार जाने कि नजाने भन्ने निर्धारण चाहिँ त्यो किसानले गर्न सकोस् भन्ने खालको थियो।
धादिङको त्यस्तो महत्त्वपूर्ण कला र साहित्यको कुरालाई चाहिँ हामीले अझै पनि उजागर गर्न सकेको छैनौँ। जस्तो हाम्रो केवल सूर्य किसानको कुरा होला अथवा केशवराज गेडालीको कुरा होला अथवा धादिङको एकजना व्यक्ति जो चाहिँ यो नेपाली साहित्यको प्रथम कवि चाहिँ धादिङमा जन्मिएको हो भन्ने कुरा चाहिँ हाम्रो नवीन बन्धु सरले चाहिँ भन्ने गर्नुहुन्छ। उहाँ चाहिँ धादिङको मान्छे हो जो चाहिँ चैनपुरमा जन्मिनु भएको थियो, नेपालको प्रथम कवि भनेर चाहिँ भन्नुहुन्छ। यस्तो खालको जो लुकेको व्यक्तिहरू, जो हाम्रो धादिङको धरोहरको रूपमा रहेका व्यक्तिहरूलाई हामीले खोज्न र पहिचान गर्नको लागि चाहिँ मेरो विचारमा रेडियोले केही त्यस्तो खालको अनुसन्धानात्मक रूपमा केही काम गर्न सक्छ कि भन्ने चाहिँ मलाई लाग्छ। र।
अपाङ्गताको इस्यु उठाउने रेडियो यो हो। त्यसको लागि म व्यक्तिगततर्फ अथवा हामी एउटा अपाङ्गता क्षेत्रमा काम गर्नेको त संस्थाको तर्फबाट पनि धन्यवाद दिँदै अबका दिनमा चाहिँ यस्ता कन्टेन्टहरू चाहिँ विकास गरेर बजाउन सक्यो भने तल्लो वर्गका घरमा सुतिरहेका, घरबाट उठ्नै नसक्ने, टोयलेट जान नसक्नेले पनि त्यो रेडियो कानमा राखेर सुन्थ्यो र उसले आफ्नो अभिभावकलाई भनेर पनि त्यो सुविधा लिन्थ्यो भन्ने मेरो आशा हो। यस्तो कार्यक्रम चाहिँ अबका दिनमा बजे हुन्थ्यो भन्ने मेरो भनाइ छ।
यहाँका सबै सञ्चारकर्मी साथीहरू असाध्यै मेहनतका साथ अहोरात्र खटेर जुन खालको समाचारहरू, जुन खालको चाहिँ कार्यक्रमहरू उत्पादन गर्नुहुन्छ, म खुल्ला रूपमा तपाईँहरू सबै साथीहरूको टिमको प्रशंसा गर्न चाहन्छु। स्टेसन म्यानेजर राजाराम शर्मा मार्फत यहाँको सबै सञ्चारकर्मी साथीहरूलाई म बधाई पनि दिन चाहन्छु। रेडियो धादिङको पुनः सफलता र सबै आम नागरिकको घरमा, दैलोमा र मनमुटुमा बस्न सकोस् शुभकामना दिन चाहन्छु।
म यो रेडियोको संस्थापक हुँ, सेयर सदस्य पनि हुँ। रेडियोमा सुरुदेखि केही समय मैले काम पनि गरेँ, केही अनुभव पनि लिएँ। यहाँ पूर्वज वक्ताले बोल्नुभएको कुरा म अक्षरशः सहमत जनाउँछु। श्रमजीवी पत्रकारको तर्फबाट पोषनाथजीले बोल्नुभएको कुरादेखि व्यवस्थापनको पक्षमा विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूले बोल्नुभएका सबै महानुभावहरूले बोल्नुभएको कुरा मेरो अक्षरशः सहमत।
रेडियो धादिङलाई 14 वर्षमा प्रवेशको अवसरमा नीलकण्ठ नगरपालिकाको तर्फबाट, त्यसै गरी शहीद स्मृति सञ्चार सहकारी जुन संस्थाले रेडियो बिहानी सञ्चालन गरिरहेको छ, त्यो संस्थाको तर्फबाट यहाँहरूको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
जिल्ला प्रशासन कार्यालयको तर्फबाट, हाम्रा सुरक्षा निकायहरूको तर्फबाट र सरकारी कार्यालयहरूको तर्फबाट म धन्यवाद दिन चाहन्छु। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा रेडियो धादिङले हाम्रो आग्रहलाई स्वीकार गरेर सर्वसाधारणको हितमा जारी गरिएका सूचनाहरू निःशुल्क रूपमा प्रसारण गरेको छ। हामीले नभन्दै गर्दा पनि आफै सम्झेर पनि यसले चेतनामूलक सन्देशहरू रेडियो धादिङले प्रसारण गरेको छ। यस्ता कुराले गर्दाखेरि समाजमा सङ्क्रमणको अवस्था, सङ्कटको अवस्थामा हामीलाई यो अवस्थाबाट पार पाउनको लागि सहयोग मिलेको छ। म धन्यवाद दिन चाहन्छु। उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै यो मेहनत गर्ने खट्ने सम्पूर्णलाई मेरो तर्फबाट पनि धन्यवाद दिँदै।
जति पनि हाम्रा अतिथिज्यूहरूले सुझाव सल्लाह दिनुभएको छ, कतिपय कुराहरू हामीले योभन्दा अगाडि नगरेका र अब गर्नको लागि उत्प्रेरणा दिनुभएको छ, त्यो कुराहरू हाम्रो संसाधनले भ्याएसम्म हामी त्यसलाई अगाडि बढाउँछौँ। जे कुराहरू यहाँ उठेका छन्, हामीले गरिरहेको कुराहरूलाई अझ बढी गर्नुपर्ने कुराहरू यहाँले राख्नु भएको छ। अब धेरै कुराहरू मैले टिपेको छु, यसलाई हामी लिपिबद्ध पनि गर्छौँ र यही अनुसार भोलिको दिनमा अगाडि बढ्ने म प्रतिबद्धता पनि जनाउँछु एज अ रेडियोको आन्तरिक व्यवस्थापनको पक्षको तर्फबाट।
हिजो मात्रै एउटा सानो छोटो सोच बनाएर यो आयोजना गरियो। सबै तपाईँहरू सबै उपस्थित भइदिनु हो। त्यसकारण म हजुरहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। रेडियो सञ्चालन गर्ने सञ्चार सहकारी संस्थाको तर्फबाट रेडियो सञ्चालन गर्ने क्रममा चाहिँ 73 सालमा असोज महिनामा एउटा गजबको घटना घट्यो, त्यो तपाईँहरू सबैलाई थाहा छ। त्यसकारण त्यो अवस्थाबाट उहाँहरूले त्यो सहयोग गर्नुभयो र तपाईँहरू सबैको माया ममता सहयोगले गर्दाखेरि हामी अहिले यो ठाउँमा उभिएका छौँ। त्यसकारण म हजुरहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।